पौडिन तयार हो, डुब्ने डर लागे पनि पौडिन तयार हो। पौडिन सिक्नेहरू सबैलाई डुब्छु कि भन्ने डर हुन्छ। डुब्ने डरले पानीमा पस्ने आँट नगर्ने मान्छे कहिल्यै किनारामा, जहिले पनि किनारामा रहन्छ त कहिल्यै किनारा पार गर्न सक्दैन। उसले कहिल्यै पौडिनुको आनन्द पनि प्राप्त गर्न सक्दैन। कुनै सिंहले सिंहलाई मारेर खाँदैन, कुनै बाजले अर्को बाजमाथि हमला गर्दैन, कुकुर यो पनि आफ्नै जातिलाई मारेर मासु खाने स्तरमा ओर्लँदैन। तर मानिस मात्रै त्यस्तो पशु हो जसले कसैमाथि पनि आक्रमण गर्न बाँकी राख्दैन। आफूभन्दा कमजोर, निरपराध एउटा निरीह पशुलाई मारेर खाएर उसले आफूलाई गौरव प्राप्त गर्दछ। योभन्दा गए गुज्रेको जीवन कुनै जीव नै अर्को छैन होला। केही ज्ञान लिनु छ भने आफूलाई आत्मैदेखि अज्ञानी स्वीकार गर। गाग्रीलाई रित्तो नबनाउँदासम्म ताजा पानी भर्न सकिँदैन। जबसम्म तपाईँले आफ्नो मनलाई खाली गर्नुहुन्न, आफ्नो अहङ्कारलाई हटाउनुहुन्न, तबसम्म अहङ्कारले भरिएको हृदयमा कहिले पनि ज्ञान सिक्ने तपाईँको ठाउँ खाली हुँदै हुँदैन। मान्छे आफू जति उचाइमा पुग्छ, मान्छे जति आफू उचाइमा पुग्छ, आफूलाई पनि त्यति नै सरल बनाउनु पर्दछ, नत्र त्यो उचाइ कहिल्यै काम लाग्दैन। किनकि बाँस जति माथि पुगे पनि अन्तिममा आएर तल भुइँमा नै छुने हो, तल नै झुक्ने हो। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यस्तो महान कुराहरू थिए, तर यो किताब एउटा किताबको माध्यमबाट म तपाईँहरूलाई यो कुरा साभार गरिरहेको छु। अत्यन्तै महत्त्वपूर्ण सूत्र ज्ञान नामक पुस्तक छ र यसलाई सङ्कलन गर्नुभएको छ आदरणीय प्रतिमा खरेल नेपालीज्यूले। यस्ता हुन त यो पनि उहाँले रचना गरेको होइन, सङ्कलन गर्नुभएको हो। तर सङ्कलन गर्न पनि धेरै ज्ञान, धेरै अभ्यास चाहिन्छ, किनकि धेरै अध्ययन चाहिन्छ। यस्ता महान वैज्ञानिक दार्शनिकहरू, विशिष्ट व्यक्तित्वहरू द्वारा विरचित रचित कतिपय बुढापाकाहरूद्वारा भनेका खारिएका कुराहरू, अनमोल वचनहरू, यस्ता उखानहरू, हरेक चिजलाई जुन गहिराइमा छाँटिएका शब्द मानिन्छन्, यस्ता कुराहरू तपाईँलाई म बारम्बार सुनाउँदै जानेछु, गइरहेको छु, बनाइरहेको छु। अनेक प्रकारका यस्ता यस्ता भिडियोहरू हेर्नको लागि अवश्य पनि हजुरले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, हवन, कर्मकाण्ड, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।